पहिलो कुरा चाहिँ यो बजेटप्रति हाम्रो असन्तुष्टि छैन, हाम्रो आलोचना पनि छैन, नकारात्मक टिप्पणी पनि छैन, हाम्रो यसमा आक्रोश पनि छैन। हाम्रो एउटा भनाइ चाहिँ के सत्य यथार्थ हो भने अलिकति सत्ता घटक दलहरूको बिचमा बजेटकै बारेमा घनीभूत छलफल हुन सकेको भए यो बजेटलाई अझ बढी प्रभावकारी बनाउन सकिन्थ्यो कि, अलि बढी व्यवस्थित बनाउन सकिन्थ्यो कि भन्ने कोणको हाम्रो सुझाव हो। फेरि पनि हाम्रो रहन्छ सैद्धान्तिक रूपमा यो बजेटको पक्षमा हामी हुन्छौँ, व्यवहारिक रूपमा यसको समर्थन गर्छौँ, राजनीतिक रूपमा यो बजेट पास गर्न हामी भोट हाल्छौँ, हामी मतदान गर्छौँ यसको पक्षमा। जहाँसम्म रह्यो हाम्रो छलफलको क्रममा सुझावहरू रहन्छन्, केही यसो भएको भए हुन्थ्यो भन्ने कतिपय विषय जस्तो हामीले भन्दै आयौँ, कतिपय शिक्षासँग जोडिएका कतिपय कार्यक्रमहरूलाई अलिक छलफल गर्न सकेको भए हामी पढ्दै कमाउँदै कार्यक्रमलाई, कमाउँदै पढ्दै कार्यक्रमलाई अलिक व्यवस्थित ढङ्गले जोड्न सकिन्थ्यो होला कि। त्यसै गरी हामी कृषि लगानी दशक भन्यौँ, कृषि लगानीको पाटो मात्रै होइन, कृषि उत्पादनको आज बजार नभएर जुन समस्या निर्माण भइरहेको छ त्यो पाटोलाई कसरी काम गर्ने हामी त्यहाँ समन्वय गर्न सक्थ्यौँ। आज संसदबाट घोषणा गरेका बजेट मार्फत होस् वा नीति कार्यक्रम मार्फत होस्, कतिपय कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट सरकारले घोषणा गरेका महत्त्वपूर्ण अभियानहरू, कार्यक्रमहरू कार्यान्वयन हुन सकिरहेको छैन। त्यसका कारणहरू के हुन् त्यो पक्षमा पनि अलिकति हामीले समीक्षा गरेर अगाडि बढ्नु पर्थ्यो। जस्तो मान्नुहोस्, हामीले 5 लाख भूमिहीन किसानहरूलाई धनी पूर्जा वितरण गर्ने भन्यौँ, त्यो प्रत्येक वर्ष प्राय भन्दै आएका छौँ। यो वर्ष भनेको त त्यो राम्रो कार्यक्रम हो, 5 लाख 7 गर्नु पर्थ्यो अझै। तर किन यो कार्यक्रम किन सफल हुन सकेन भन्दा यसको नीतिगत कानुनी संरचनाको कुरा जब टुङ्ग्याउँदैन भने भूमिहीन किसानहरूलाई हामी सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा वितरण गर्न सक्दैनौँ। वन ऐन बाधक छ, नदी उकाससँग सम्बन्धित समस्याहरू छन्, त्यहाँ गुठीसँग सम्बन्धित विषयहरू छन्। भनेपछि यो पाटोहरूलाई पनि ख्याल नगरिकन हामीले अलिकति अगाडि बढ्ने कुरा र अनि आलोचना हुँदा हामी सबैले बराबर लिन पर्ने अनि कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा छलफल कम हुँदाखेरि अलिकति यसमा हाम्रो थोरै गुनासो मात्रै हो, यसमा आपत्ति होइन, आक्रोश होइन, यसमा कुनै असन्तुष्टि होइन।
भनेको अर्थमन्त्रीज्यूले तपाईँहरूसँग छलफल नै गर्न भ्याउनु भएन।
अब यो यसमा उहाँ स्वयं पनि विभिन्न प्रकारको चापमा हुने कुरा स्वाभाविक हो। जसरी अलिक पर्याप्त हुनुपर्थ्यो भन्ने मात्रै आग्रह हो। तर यो बजेटप्रति जे आएको छ यसमा हाम्रो कुनै फरक मत छैन। आएको प्रति राम्रा कार्यक्रमहरू आएका छन्, यसलाई कानुनमा लैजानका लागि एउटा सामूहिक पहल जसरी चाहिन्छ हो, त्यति बेला चाहिँ पूर्व तयारी वा छलफलको प्रक्रियामै जोड्न सकेको भए अलि बढी व्यवहारिक हुन्थ्यो कि भन्ने मात्रै कोण कुरा हो। र म फेरि पनि भन्न चाहन्छु, यो बजेट एउटा साझा संयुक्त सरकारको रूपमा रहेको, हामी अहिले सरकारमा छौँ, समीकरणमा छौँ, यसलाई हामी समर्थन गर्छौँ, यसलाई पारित गर्न हाम्रो भूमिका रहन्छ। अब मूलत कुरा सुझावहरू राख्ने कुरामा हामी सांसदहरूलाई मर्यादित ढङ्गले उहाँहरूले आफ्ना सुझाव राख्ने कुरामा चाहिँ हामी रोक्दैनौँ।
अन्तिममा सर, जस्तो अहिलेको बजेट चाहिँ माओवादीले आफू केन्द्रित भएर लिएर आयो, यसले अब प्रचण्डज्यू र एमाले बिच चाहिँ सम्बन्ध खटपट सिर्जना हुने भयो, समीकरणमा तलमाथि हुने भयो भनेर बाहिर आलोचना सुरु भएको छ।
होइन, यति कमजोर धरातलबाट बनेको सरकार होइन, यति कमजोर डोरीबाट बाँसी बाँधिएको यो सम्बन्ध पनि होइन। त्यसकारण यो एउटा छलफलको विषय हो, संसदभित्रको एउटा म्याटर हो, एउटा इस्यु हो, एउटा एजेन्डा हो। त्यो विधेयकमा हामीले छलफल गरेका छौँ। त्यसो हुँदाखेरि हामी सरकारलाई बलियो बनाएर मजबुत बनाएर लैजान चाहन्छौँ। हस्, धन्यवाद।